जिब्रो मात्रै चलाएर हुन्छ?
के हात खुट्टा नि चलाउनु पर्यो? हानिदिउँ हानिदिउँ।
के रे हान्दिउ रे? होइन, यो त दादागिरी भएन र विनोद दाई?
दादागिरी नै हो, म दादा नै हो। के गर्न सक्छौ तिमीहरू?
अरे
के गर्न सक्छौ?
अरे अरे
वाह विनोद, यो के गरे?
देख्नु भएन आँपको बिरुवा सारेको?
यहाँ आँपको बिरुवा सारेपछि भोलि पर्सि यो बडेमाको रुख हुन्छ अनि मेरो बारीमा सेप लाग्दैन, बाली हुन्छ, यहाँ अन्न फल्छ।
कसरी लाग्छ सेप? खास यो आली यहाँ हुँदै होइन। यसको आली कहाँ हो थाहा छ? यसको सिमाना आली त ए यहाँ हो। यहाँबाट उता तिमीहरूको जग्गा हो, यो गाडेकोबाट यता मेरो जग्गा हो। मेरो बाउ सोझो देखेर तिम्रा बाउले यो मिचेको जग्गा हो।
के रे जग्गा मिचेको रे? मेरो बालाई सोझो देखेर हेपेको?
हेपेको तैँले? तेरो यो जग्गा हो भने निकाल त कागज पत्र। जिब्रो मात्रै चलाएर हुन्छ?
के हात खुट्टा नि चलाउनु पर्यो? हानिदिउँ हानिदिउँ।
के रे हान्दिउ रे? होइन, यो त दादागिरी भएन र विनोद दाई?
दादागिरी नै हो, म दादा नै हो। के गर्न सक्छौ तिमीहरू?
अरे
के गर्न सक्छौ?
अरे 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 अरे
के गर्न सक्छौ? धेरै बुढो, फेरि बुढो मान्छेलाई हात हाल्नु नपरोस्, फेरि बुढो हड्डी जाला। के गर्न सक्छौ?
अरे तपाईँको अलिकति पनि संस्कार छैन?
जाऊ।
बुढा मान्छेलाई हताल्न खोज्ने हतार देखाएको?
किन झगडा गरे? किन झगडा गरे?
सोमत नभएको मान्छे।
हे भगवान, यो तिमीले के गर्न खोजेको? जहिले पनि हामी गरिब माथि नै वज्रपात।
ए विनोद बाबु त यहीँ पो हुनुहुँदो रहेछ त। तपाईँलाई एउटा कुरा भन्नु मन लागेको थियो।
के कुरा?
एक दुईजना मान्छे लिएर म तपाईँ घरमा आउनु लागिरहेको थिएँ।
के कुरा हो छिटो भन्नु न, मलाई हतार छ।
तपाईँले पालेको कुखुराखोरको दुर्गन्धले घरमा बसी नसक्नुभयो। लौ न, त्यसलाई अलिक पर सार्नु मिल्दैन?
बिरालोको बच्चा भएर सारिराख्नुलाई तिमीलाई गाह्रो भए तिमी सर न। कोही नभएको आइमा जहाँ सरे नि भइहाल्यो नि, मसँग बेकारमा किन चोरी खोज्नु?
मैले आफूलाई अन्याय परेको कुरा बोल्नै नपाउने हो र? तिम्रो मन परेको पनि उपचार गर्ने ठाउँ होला नि।
त्यत्तिकै छोड्छु भनेको र ज्यान जाला छोड्दिनँ।
म पनि कहाँ छोड्छु र? छिनोफानो नगरेसम्म त ज्यान जाला छोड्दिनँ। गरिब भनेर हेपेको होला। छोरी, मलाई भात नपस्की है, आज मलाई भोकै लागेको छैन।
किन चिन्ता लिनुहुन्छ बा? त्यसले जबरजस्ती आफ्नो हो भनेर हाम्रो जग्गा हडप्न पाउँछ र?
किन नपाउने? मेरो जग्गामा मैले बिरुवा सारेर किन नपाउने? ए घनश्याम बुढो, मेरो जग्गा मलाई फिर्ता दिएन भने नि म सिधै तिमीहरूलाई अदालतमा लिएर जान्छु, अनि त्यसपछि मेरो जग्गा कसरी फिर्ता गर्नुपर्छ भन्ने कुरो त्यो मलाई मात्रै थाहा छ।
अदालत लिएर जान्छु रे, सक्छस् भने जेल लैजान। बाउबाजेले रगत पसिना बगाएर जोरेको बारी फिर्ता दिन्छु भनी ठानेको छस्? लागे लागोस् मुद्दा, एक इन्च पछाडि हट्दिन।
हेर्दै जान कसरी घिसारेर लिएर जान्छु म अदालत।
यस्तो तातो रिसले कहाँ हुन्छ बा? अदालत धाउँदा कति समय जान्छ, कति पैसा खर्च हुन्छ, अनि हामी जस्तो गरिबले कहाँबाट ल्याउनु पैसा? बरु यहीँ गाउँका मान्छे दुई चारजना भेला पारेर मिलाउनु पाए हुन्थ्यो।
हेर्नुहोस्, यो रिस र झगडाले गाउँलाई नै भत्काउँछ। सानो विवादले ठुलो रूप लिँदैछ। हामीले एकले अर्कालाई गाली गलोज गरेर पक्ष विपक्ष गर्नुभन्दा पनि न्यायिक बाटो अपनाउनुपर्छ। हाम्रै नगरपालिकाको न्यायिक समितिले यस्ता विवादहरूको निरूपण गर्छन्। साथै सानातिना विवादहरू मेलमिलापको माध्यमबाट पनि समाधान हुन्छ। अदालत जाँदाखेरि त अझ रिस बढ्छ, अनावश्यक खर्च हुन्छ, बदनामी हुन्छ, अनि सम्बन्ध पनि सदाको लागि खराब हुन्छ।
तर विनोदले त जे पायो त्यही गर्छु भन्छ, अदालत जान्छु भन्दै धम्की दिँदै हिँड्दैछ अरे।
घनश्याम बा त एकहोरो लागिरहनु भएको छ, अहिले यहाँ बोलाउँदा त आउनु भएन।
तिनीहरू यत्तिकै मान्ला जस्तो छैन। नमानेर हुन्छ? मान्नुपर्छ। न्यायको ढोका सबैको लागि खुल्ला हुन्छ। न्यायिक समितिमा जाँदा दुवै पक्षले आफ्नो कुराहरू राख्न पाउँछन्, प्रमाणहरू देखाउन पाउँछन्, अनि त्यहाँ निष्पक्ष निर्णय हुन्छ। यसले हाम्रो समाजलाई बलियो बनाउँछ र गाउँलेहरू बिचको सम्बन्धलाई पनि जोगाउँछ। पुरानो रिस रागलाई बिर्सेर अगाडि बढ्नुपर्छ भनेर घनश्याम बा र विनोद भाइलाई म घरमै गएर सम्झाउँछु। हामीले न्यायिक समितिमै गएर यो कुराको टुङ्गो लाउनुपर्छ।
हो, एकदम ठिक हो।
ओहो, मास्टर साहब आउनुभएछ, नमस्कार है।
नमस्कार।
नमस्कार मार्साब,
नमस्कार।
मास्टर साहब एकैछिन है,
ए
आराधिरहेको
ए
बस्नु न।
बसौँ न,
हस्।
बसौँ। अनि के कति कामले आउनुभयो?
अब गाउँमा अशान्तिले डेरा जमाएपछि शान्ति ल्याउनको लागि कसै न कसैले पहल त गर्नै पर्यो नि। अनि साँच्चै तपाईँ छलफलहरूको बैठकमा किन नआउनु भएको?
म त्यहाँ आएको भए त्यो विनोदीसित भेट हुन्थ्यो होला, त्योसित मेरो ग्रहै मिल्दैन। अनि त्यहाँको त्यो अवस्थामा हाम्रो झगडाले झन् ठुलो रूप लिला भनेर नआएको मास्टर साहब।
त्यस्तो भनेर हुन्छ? तपाईँ त बुझ्ने मान्छे हो नि। अहिले तपाईँको र विनोद भाइको झगडाको चर्चा गाउँभरि छ।
खै मास्टर साहब, हामीलाई गरिब भनेर हेपेका होला नि, पैसा पनि छैन, के कति लाग्ने हो, कसरी जो गर्ने हो।
त्यसको चिन्ता गर्नै पर्दैन। यदि तपाईँ साँच्चैकै अन्यायमा पर्नु भएको हो भने अदालतसम्म धाउनै पर्दैन। हाम्रै नगरपालिकाको न्यायिक समितिबाटै समस्याको समाधान हुन्छ। आजै गएर उजुरी दिनुहोस्।
हो, मार्साबले एकदम ठिक कुरा गर्नुभयो। अब गाउँमै समाधान हुने कुरा हामी किन अदालत धाइरहने? हामी आजै नगरपालिका गएर उजुरी दिन्छौँ। ती माथि 2 मिनटको बाटो त हो, अहिले गएर उजुरी दिउँ।
ओहो मास्टर नमस्कार।
नमस्कार विनोद भाइ, म तिम्रै घरतिर जाँदै थिएँ, यहीँ पो भेट भयो।
के कति कामले मास्टर?
एउटै समाजमा बसेपछि त्यही समाजमा बसेको बैठकमा आउनु पर्दैन।
कहाँ थियो र बैठक?
त्यहीँ तल छलफल घरमा साँझमा आँपको बिरुवा सारेको न्युमा तिम्रो र घनश्याम बाको ठुलो झगडा भएको छ भन्ने कुरा उठाएको थियो।
झगडा त भइहाल्छ नि, अनि मेरो बारीमा मैले बिरुवा सार्न नपाउने भन्ने हुन्छ भने?
यसरी तातो रिस गरेर हुन्छ? गाउँलेले डाकेको बैठकमा आएर कुरा राख्नु पर्थ्यो।
त्यो बैठक सैठक केही होइन, मान्छेहरू भेला भएर अर्काको कुरा काट्ने मेलो मात्रै हो।
एउटै समाजमा बसेर पनि त्यसो भन्नुहुन्छ? अब के गर्छौ त?
अदालत छैन, म अदालत जान्छु, तर त्यसले यत्तिकै मान्यो भने नजान पनि सक्छु।
गाउँको कुरालाई अदालतसम्म किन पुर्याउँछौ भाइ, जबकि समाधान आफ्नै गाउँमा छ भने?
समाधान आफ्नै गाउँमा छ अरे, कसले गर्ने यहाँ समाधान?
अनि नगरपालिका के त? नगरपालिकाको न्यायिक समितिमा गएर उजुरी देऊ, आफ्नो समस्या राख। यसरी गाउँको कुरालाई अदालतमा पुर्याउनु राम्रो होइन नि।
चिन्ता नलिनु।
हुन्छ छोरी, लिँदिन।
ओहो, बाउ छोरी नै कता टाढै पुगेर आउनुभयो?
त्यही नगरपालिकामा उजुरी दिएर आएको काका।
ए ल, राम्रो गर्नुभएछ।
अब गाउँमै समस्याको समाधान हुन्छ भने किन ढिला गर्नु भनेर नि। ल तिमी पनि खेततिर जान लाग्दछ, अहिले छुट्यौँ है।
हुन्छ हुन्छ ल।
आज मिति 2082 जेठ 16 गते स्थानीय न्यायिक समिति इजलास शान्तिपुरमा मुद्दाको विषय रहेको छ साँध सिमानामा आँपको बिरुवा रोपेको प्रसङ्ग र दुई पक्षबीच जग्गाको विवाद। यसमा उजुरी निवेदक हुनुहुन्छ घनश्याम पण्डित र विपक्षीमा हुनुहुन्छ विनोद बहादुर बुढाथोकी। तपाईँहरूको यो विवादको विषयको बारेमा हामीलाई जानकारी नै छ। यो जग्गाको सिमाना अनि बिरुवा रोपेको प्रसङ्ग सामाजिक असमझदारीको विषय हो।
यो समस्या गहिरो भए पनि समाधान भने असम्भव छैन। हामी तपाईँहरूको विवादको विषय बिस्तारै सुन्छौँ।
यो आलीधुर साँधमा बिरुवा रोपेको विषय न्यायिक समितिले निरूपण गर्दछ। हामीले यो विवाद समाधान गर्नको लागि कानुनी प्रक्रिया अपनाउनेछौँ। यसका तीन चरण छन्। पहिलो चरणमा दुवै पक्षको कुरा सुन्ने काम हुन्छ, जहाँ तपाईहरूले आफ्नो आफ्नो कुराहरू राख्न सक्नुहुनेछ। दोस्रो चरणमा प्रमाण र छलफल। यहाँ तपाईहरूले पेश गर्नुभएको प्रमाणहरू छानबिन हुनेछ। र तेस्रो चरणमा पर्याप्त रूपमा छलफल गरी निष्कर्षको रूपमा निर्णय सुनाउनेछौँ। तपाईँहरू दुवै पक्ष तयार हुनुहुन्छ नि?
म त तयार छु महोदय, मलाई न्याय चाहिएको छ।
दुई परिवार बसेर मिलाएको भए हुन्थ्यो, यहाँ आउनु पर्ने नै थिएन। अझै पनि केही बिग्रेको छैन।
तपाईँहरूको आपसी विवाद न्यायिक समितिमा पेश भइसकेको छ। तपाईँहरूले पेश गरेको प्रमाण कागजातको आधारमा यो विवादको समाधान गर्नेछौँ। न्यायिक समितिमा विश्वास राख्नुहोस्।
हुन्छ, जे हुन्छ छिटो छिटो खानुहोस्।
आजको इजलास अब सुरु हुन्छ। दुवै पक्षले आफ्नो कुराहरू पालै पालो राख्नुहुनेछ।
तपाईँ उजुरी निवेदक घनश्याम पण्डितजी आफ्ना कुराहरू सत्य, स्पष्ट र शालीन तरिकाले राख्न सक्नुहुन्छ।
महोदय, उहाँ विनोद बहादुर बुढाथोकीले हामीलाई सकेसम्मको हानि नोक्सानी पुर्याउने उद्देश्यले बारीको साँधमा आँपको बिरुवा सार्न खोजेपछि यो समस्या उत्पत्ति भएको हो। अहिले पो त्यो बिरुवा छ त, पछि रुख बन्छ अनि त्यो रुखले मेरो बारीमा सेप बनाउँछ। म गरिब हजुर, मेरो खेत भने पनि बारी भने पनि सिरीखुरी त्यति हो। त्यसमा पनि त्यो रुखको सेप लागेपछि अन्न फल्दैन अनि हाम्रो मुखमा मार लाग्दैन बाबु, यसो नगर भनेर सम्झाएको मात्रै थिएँ। चुरिएर गएर मेरो बाउ सोझो बाउलाई हेपेर तिमीहरूले मेरो यो बारी कब्जा गरेको हो भनेर खन्ती गाड्यो। दुई चारजना छिमेकी नआएको भए बाउ छोरीलाई त्यही बारीमा गाड्थ्यो यो पापीले। हजुरले भन्नुहोस् महोदय, यसले के गर्न खोजेको? बल देखाउन खोजेको हो कि देशमा कानुन नै छैन भन्न खोजेको हो कि? काठमाडौँमा असनको साँडे भन्ने हुन्छ रे, त्यसलाई कसैले तहलाउन सक्दैनन् रे। म असनको साँडे हो भन्न खोजेकी कि के खोजेको मैले बुझेको छैन। तर महोदय, बुझ्नुपर्ने कुरो के भने त्यो बारीको साँध सिमाना वर्षौँदेखि कायम भएको हो, बाउ बाजेको पालादेखि नै कायम भएको साँध सिमाना हो। यसको बाबुआमा स्वर्गमा हुनुहुन्छ, मेरो बाआमा पनि स्वर्गमा हुनुहुन्छ। तर महोदय, ती स्वर्गवासी बाआमाले त्यो साँध सिमानाको निम्ति कहिले रातो मुख गरेको मलाई थाहा छैन। महोदय, हजुरले सिर्फ मेरो ठाउँमा बसेर हेरिदिनुहोस्। बाउ बाजेले रगत पसिना बगाएर जोडेको खेतबारी के हजुरहरूलाई दिन सक्नुहुन्छ? सक्नुहुन्न। म पनि दिन सक्दिनँ महोदय। मलाई कसैको एक इन्च जमिन चाहिँदैन र मेरो एक इन्च जमिन पनि म कसैलाई दिँदिनँ। हजुरले दुधको दुध पानीको पानी भने जस्तो हिसाब गरिदिनु होला। मेरो भन्नु यति हो।
घनश्याम बा, तपाईँ बस्नुहोस्। तपाईँको निवेदन बेहोरा सबै यसमा परिसकेको छ, हामी छानबिन गर्छौँ। अब प्रतिवादी विनोद बहादुर बुढाथोकीले आफ्नो बेहोरा शान्त भएर स्पष्टसँग शालीन तरिकाले राख्न सक्नुहुन्छ।
महोदय, मेरो पहिलो भनाइ मैले मेरो आफ्नो बारीमा बिरुवा सार्न किन नपाउने भन्ने हो र दोस्रो भनाइ मेरो बा स्वर्गीय हुनुभन्दा अगाडि बाबु त्यो बारीको सिमाना सार्नु है भन्नुभएको थियो। वर्षौँदेखि मिचेको हाम्रो जग्गा लिन मात्रै खोजेको, अर्काको जग्गा खोज्न खोजेको होइन। मलाई मेरै जग्गाले पुग्छ। मेरो भनाइ यति हो।
तपाईँ बस्नुहोस् विनोदजी।
आज हामी यस न्यायिक समिति इजलासमा उजुरी निवेदक घनश्याम पण्डितजी र विपक्षी विनोद बहादुर बुढाथोकीजीले पेश गर्नुभएका प्रमाण र कागजातहरू हेर्नेछौँ। कृपया शान्तसँग बस्नुहोला।
ल यो रुजु गराउनुहोस् त। ल यो हेर्नुहोस् तपाईँ।
हस्।
काफ्ले बा को तपाईँ?
हजुर।
तपाईँ मलाई बताउनुहोस् त, सिमाना कस्तो थियो, यो जग्गा प्रयोग भएको कहिलेदेखि हो, केही थाहा छ?
हजुर, मैले त्यो सात सिमाना सानैदेखि देखेको हो र घनश्यामको भनाइ सही छ।
धन्यवाद बा, तपाईँ बस्नुहोस्। उहाँको सदियार को हुनुहुन्छ?
म
ल यो जग्गाको बारेमा बताउनुहोस्।
त्यो जग्गा पहिलेदेखि नै उहाँकै हो। अब उहाँले चाहिँ त्यत्तिकै आरोप लगाइराख्नुहुन्छ जहिले तहिले, यो सिमाना मेरो हो, मलाई चाहिँ अब हेपेर, मेरो बाउलाई हेपेर भनेर दुनियाँदारी कुरा गरेर उहाँलाई चाहिँ हेपिराख्नु भएको छ क्या खासमा।
नोट गर्नुहोस्। अरू केही?
अरू त अब त्यति नै हो है।
ल तपाईँ बस्नुहोस्।
अब थप छलफल गरेर हामी अर्को इजलासमा निर्णय सुनाउनेछौँ। मिति 2082 जेठ 20 गते यस शान्तिपुर नगरपालिकाको न्यायिक समितिको इजलासमा उजुरी निवेदक र विपक्षी दुवै पक्षको कुरा सुन्यौँ। पेश गरिएका प्रमाण कागजातहरू राम्ररी जाँच्यौँ र सदियारको कुरा पनि सुन्यौँ। उक्त उल्लेखित विवादित जग्गा विपक्षी विनोद बहादुर बुढाथोकीको हक दाबी पुग्ने नदेखेकोले उजुरी निवेदक घनश्याम पण्डितको माग दाबी बमोजिम निजकै हुने ठहर छ। अनि कुरा आयो आँपको बिरुवा सार्ने। कसैलाई हानि नोक्सानी हुने गरी त्यसरी सात सिमानामा रुख बिरुवा रोप्न पाइँदैन। यो विनोदजीले गलत गर्नुभएको हो भन्ने निर्णय गर्दछौँ। विनोदजी, तपाईँलाई केही भन्नु छ? हेर्नुहोस्, तपाईँहरू दुवै पक्षलाई यो इजलासको निर्णय चित्त बुझेको छैन भने 35 दिनको हदम्याद हुन्छ। पुनरावेदन गर्न जिल्ला अदालतमा पनि जान पाउनुहुनेछ।
मलाई यस इजलासको निर्णय मन्जुर छ। म आजसम्म ठुलो भ्रममा रहेछु। मबाट गल्ती भएकै हो। अबदेखि यस्तो गल्ती कहिले पनि हुँदैन घनश्याम बा, मलाई माफ गरिदिनुहोस्।
होइन होइन विनोद भाइ, ठिक छ। जान अन्जानमा गल्ती त भइहाल्छ नि। गल्ती गरे पनि गल्ती महसुस गर्नु सबभन्दा ठुलो कुरो हो।
समितिज्यू, ल उहाँहरूलाई सही छाप गराउनुहोस्।
हस्, लो आउनु त घनश्याम पण्डितजी, विनोद बहादुर बुढाथोकीजी, ल लो तपाईँले यहाँनिर गर्नु। ल धन्यवाद। अब ल घनश्याम पण्डितजी तपाईँले यहाँनिर ल आजदेखि तपाईँहरू अब को सम्बन्ध सुचारू होस्, शुभकामना छ। हस् ल। यहाँ अर्को पनि एउटा उजुरी परेको छ पार्वती बहिनीको तर्फबाट। विनोदजीले पार्वती बहिनीलाई एकल महिला भएकै कारणले अपमानजनक चाहिँ बोली व्यवहार गर्नुभएको भन्ने सम्बन्धमा उजुरी परेको छ। यो गाली बेइज्जतीमा पर्छ। यसको यो विवादको समाधान मेलमिलापको तहबाट मात्र गर्न सकिन्छ।
पार्वतीजी र विनोदजीले एकजना मेलमिलापकर्ता छान्न पाउनुहुनेछ र तपाईँहरू तिनैजना मेलमिलाप कक्षमा जाने अनि छलफल गरेर आउनुहोस् है त।
म त यमन सरलाई नै छ।
अब यहाँ सबभन्दा जानेको बुझेको मार्साब नै हो, म पनि मार्साबलाई नै छान्छु।
र दुवैजनाको सहमतिले मार्साप यमनजीलाई मेलमिलापकर्ताको रूपमा छान्नु भएको छ। अब यहाँहरू मेलमिलाप कक्षमा गएर छलफल गर्न सक्नुहुनेछ।
अनि तपाईहरुको कुरा मिल्यो?
हजुर, रिसको आवेगमा मैले गलत शब्द प्रयोग गरेँ, तपाईँको आत्मसम्मानमा ठेस पुर्याएँ भने, अनि उहाँले भने जस्तै मैले अब कुखुराको खोर पनि बस्तीभन्दा टाढा राख्ने निदो गरेँ, अनि हाम्रो कुरा मिल्यो।
ढिलै भए पनि आफ्नो गल्ती स्वीकार्नुभयो विनोद बाबुले, कुरो मिल्यो।
हो, भित्र भएको कुरो यही हो। अब समाजमा कहिले पनि झगडा नगर्ने भन्ने कुरा भएको छ, मिलापत्र भइसक्यो।
हजुरहरू आएर यो मिलापत्रमा हस्ताक्षर गरिदिनुहोस् न है।
भनेपछि तपाईहरुलाई निर्णय चित्त बुझ्यो?
मलाई चित्त बुझेको छैन। तर यो कुरामा होइन, त्यो तल्लो घरको रमेशले पुरानो बाइक किनेर कालो धुवा उडाउँदै पट्ट पार्दै रातभरि दिनभरि कुदाइ कुदाइ गर्छ, सुत्न खोज्यो डिस्टर्ब गरेको गरे गर्छ। यो चाहिँ न्यायिक समितिले हेर्छ कि हेर्दैन?
तपाईहरु चुप लाग्नुहोस्, यो हाँस्ने कुरा होइन, उहाँले राम्रो कुरा उठाउनु भएको हो। हेर्नुहोस्, गाउँ टोल छर छिमेक समाजलाई असर पर्ने गरी कुनै पनि क्रियाकलाप गर्न पाइँदैन। यदि यस्तो क्रियाकलापबाट कसैलाई पनि हानि नोक्सानी हुन्छ भने नगरपालिकाको न्यायिक समितिमा उजुरी दिन सक्नुहुनेछ। उहाँहरूको जस्तै गरी नै समस्याको समाधान हुन्छ।
साथै न्यायिक समितिले के कस्ता विवादहरूको समाधान गर्छ भनेर जान्नको लागि चाहिँ नगरपालिकाको वेबसाइटमा हेर्न सक्नुहुन्छ।
साथै नगरपालिकाको न्यायिक समितिका उजुरी प्रशासकसँग पनि सोधपुछ गरेर यसबारेमा धेरै कुराहरू बुझ्न सकिन्छ।
ल, आजको यस निर्णय र मेलमिलापसँगै स्थानीय न्यायिक समितिको इजलास यहीँ टुङ्गिन्छ। सबैलाई धन्यवाद।
एकैछिन एकैछिन, म त नराम्रोसँग फसेँ नि। विनोदजीले नकराउनु तपाईँ, नक्कली नक्सा पास देखाएर यो जग्गा मेरो हो भनेर भन्नुभएको रहेछ। 2 लाख रुपियाँ बैना पनि दिइसकेको थिएँ। यो विषय चाहिँ न्यायिक समितिले हेर्छ कि हेर्दैन?
ओहो, गम्भीर कुरा पो आयो त। यो त दुवै पक्ष मिलेर आपसी समझदारीमा मिलाउने कुरा हो। मिलेन भने यस्ता जालसाजी, ठगी जस्ता अपराधिक क्रियाकलापहरू जिल्ला अदालत या सम्बन्धित निकायमा जानुपर्छ। एकचोटि विनोदजीसँगै कुरा गर्नुहोस्।
विनोदजी, यतै मिलाउने कि अदालततिर धाउने त?
यत्रो गाउँमा मिल्ने सहमति भइसक्यो, तपाईँ र म मात्रै के झगडा गर्ने त? बरु मेरो घर हिँड्नुहोस्, तपाईँलाई मिठो चिया खुवाएर तपाईँको बैना पैसा फिर्ता गर्छु।
सही हो।
सम्बन्धको धागो कहिलेकाहीँ कमजोर बन्न सक्छ, विवादको आँधीले गाउँमा अशान्ति ल्याउन सक्छ, तर समाधान असम्भव छैन। नगरपालिकाको न्यायिक समिति स्थानीय समाधानको साझा थलो, जहाँ संवादले हरेक समस्याको गाँठो फुकाउँछ। समस्या जति गहिरो भए पनि संवाद र मेलमिलापबाट समाधान हुन्छ। आफ्ना अधिकार बुझौँ, न्यायिक संयन्त्रमा विश्वास राखौँ। झगडाको होइन, न्यायिक समितिको बाटो अपनाऊ। हाम्रो समस्या हाम्रै समाधान।
नेपालको संविधान 2072 को अनुसूची 8 मा स्थानीय एकल अधिकार को व्यवस्था गरिएको छ, जस अन्तर्गत स्थानीय न्यायिक समिति, मेलमिलाप र मध्यस्थताको व्यवस्थापन सम्बन्धी कानुनी व्यवस्था रहेको छ। र सोही अनुसार नेपालको संविधानको धारा 217 मा आफ्नो अधिकार क्षेत्रभित्रको विवाद निरूपण गर्नको लागि नगर उपप्रमुखको संयोजकत्वमा 3 सदस्यीय न्यायिक समिति गठन गर्ने कानुनी व्यवस्था रहेको। त्यसै गरी स्थानीय सरकार सञ्चालन ऐन 2074 को दफा 47 को उपदफा 1 मा व्यवस्था भएका स्थानीय न्यायिक समितिका अधिकारहरूको प्रयोग गरी उपदफा 2 मा व्यवस्था भएका विवादहरूमा मेलमिलापका माध्यमबाट विवाद निरूपण गर्ने अधिकार स्थानीय न्यायिक समितिमा रहेको छ।
शान्तिपुरको सात सदियार र आलुधुरको विषयलाई जसरी स्थानीय न्यायिक समितिले निरूपण गरेको छ, त्यसै गरिकन स्थानीय न्यायिक समितिलाई 13वटा अधिकारहरू निरूपण गर्ने अधिकारहरू चाहिँ रहन्छन्। जस्तै आलीधुर, बाँध पैनी, कुलो या पानीघाटको बाँडफाँड तथा उपयोग, अर्काको बाली नोक्सानी गरेको विषय, त्यसै गरी चरन घाँस दाउराको विषय, ज्याला मजदुरी नदिएको विषय, घरपालुवा पशुपक्षी हराएको वा पाएको विषय, ज्येष्ठ नागरिकको पालनपोषण तथा हेरचाह नगरेको विषय, नाबालक छोराछोरी वा पति पत्नीलाई इज्जत आमद अनुसार खाना लाउन नदिएको विषय, वार्षिक 25 लाखसम्मको बिगो घरबाल कर सुविधा भएको विषय, अन्य व्यक्तिको घर जग्गा वा सम्पत्तिलाई असर पर्ने गरी रुख बिरुवा लगाएको विषय, आफ्नो घर या बलेसीबाट अर्काको घर जग्गा वा सार्वजनिक बाटोमा पानी झारेको विषय, सदियारको जग्गातर्फ झ्याल राखी घर बनाउनु पर्दा कानुन बमोजिम छोड्नुपर्ने परिमाणको जग्गा नछोडी बनाएको विषय, त्यसै गरी कसैको हक वा स्वामित्वमा भए पनि परापूर्वकालदेखि सार्वजनिक रूपमा प्रयोग हुँदै आएको बाटो, बस्ती भाउ निकाल्ने निकास, वस्तुभाउ चराउने चौर, कुलो, नहर, पोखरी, पाटी पौवा, अन्त्येष्टि स्थल, धार्मिक स्थल वा अन्य कुनै सार्वजनिक स्थलको उपयोग गर्न नदिएको वा बाधा पुर्याएको विषय, त्यसै गरी सङ्घीय वा प्रदेश कानुनले स्थानीय तहबाट निरूपण गर्ने भन्ने तोकिएका विषयहरू स्थानीय तहको न्यायिक समितिले निरूपण गर्ने अधिकार रहेको छ।
शान्तिपुरको गाली बेइज्जती विवाद जस्तै 11वटा विषयको विवाद स्थानीय न्यायिक समितिले मेलमिलापको माध्यमबाट निरूपण गर्ने क्षेत्राधिकार रहेको छ। सरकारी, सार्वजनिक वा सामुदायिक बाहेक एकाको हकको जग्गा अर्कोले चापी, मिची वा घुसाई खाएको। सरकारी, सार्वजनिक वा सामुदायिक बाहेक आफ्नो हक नपुग्ने अरूको जग्गामा घर वा कुनै संरचना बनाएको। पति पत्नी बीचको सम्बन्ध विच्छेद, तर पति पत्नी बीचको सम्बन्धमा सम्बन्ध विच्छेद हुने गरी मेलमिलाप गर्न सकिने छैन। अङ्गभङ्ग बाहेकको बढीमा 1 वर्षसम्म कैद हुने सक्ने कुटपिट, गाली बेइज्जत, लुटपिट, पशुपन्छी छाडा छाडेका वा पशुपन्छी राख्दा वा पाल्दा लापरवाही गरी अरूलाई असर गरेको, अरूको आवासमा अनधिकृत प्रवेश गरेको, अर्काको हक भोगमा रहेको जग्गा आवाद वा भोग चलन गरेको, ध्वनि प्रदूषण गरी वा फोहोर मैला फ्याँकी छिमेकीलाई असर पुर्याएको, प्रचलित कानुन बमोजिमको मेलमिलाप हुन सक्ने व्यक्तिवादी भई डार हुने अन्य देवानी र 1 वर्षसम्म कैद हुन सक्ने फौजदारी विवाद। प्रचलित कानुन बमोजिम मेलमिलाप हुन सक्ने व्यक्तिवादी भई डार हुने अन्य देवानी र 1 वर्षसम्म कैद हुन सक्ने फौजदारी विवाद मेलमिलापको माध्यमबाट निरूपण गर्ने अधिकार रहेको छ।
अधिकांश झगडा विवाद टाढाका मान्छेहरूसँग नभएर आफ्नो परिवार, छिमेकी, नाता सम्बन्धसँग हुने गर्दछन्। संवैधानिक व्यवस्था अन्तर्गत रहेर स्थानीय सरकार सञ्चालन ऐनको दफा 47 को उपदफा 1 मा 13वटा विषयवस्तुहरूमा स्थानीय न्यायिक समितिलाई छिनोफानो र निरूपण गर्ने अधिकार क्षेत्र प्रदान गरेको छ। त्यसैगरी दफा 2मा 11वटा अधिकार क्षेत्रहरू मेलमिलापका माध्यमबाट समाधान गर्ने अधिकार क्षेत्र प्रदान गरेको छ। सामान्य विवाद झगडामा मुद्दा मामिला गर्नाले 3वटा सम्पत्ति, सम्बन्ध र समयको बर्बादी हुने गर्दछ। यसर्थ सामान्य देवानी प्रकृतिका र व्यक्तिवादी फौजदारी प्रकृतिका घटना र विषयलाई लिएर अदालतसम्म धाउने कार्य नगरौँ। मुद्दाका लागि अदालत धाउने काम नगरौँ। हाम्रो समस्या हाम्रै समाधान। सम्पत्ति, समय र सम्बन्धको बर्बादी नगरौँ। स्थानीय तह न्यायिक समितिमा जाउँ।